안녕하세요 साथीहरू, स्वागत छ तपाईहरुलाई आजको एउटा नयाँ भिडियोमा। आज हामी EPS new बुकको च्याप्टर 15 सोलुसन गर्न गइरहेका छौँ र हजुरहरू कोरियन भाषा पढ्दै हुनुहुन्छ र यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भनेर भन्दै अब म सुरु गर्न गइरहेको छु। हाम्रो 15 च्याप्टरमा चाहिँ ओछारिम भनेर हामीलाई दिइएको छ, जसको अर्थ चाहिँ कपडा लगाउने तरिका भनेर भनिन्छ। ओछारिम भनेको कपडा लगाउने भनेर भने हो। त्यसै गरी मुनिपट्टि दुईजना बिच कन्भर्सेसन रहेको छ। माधुसिगा नुगुएयो भनेर भन्दाखेरि चाहिँ माधुजी चाहिँ को हुनुहुन्छ भनेर सोधेको छ। त्यसै गरी अर्को मान्छेले भन्छ मरिगा चारुन सारामे यो खमुन सेक ओसुल इप्को इसयो भनेर भनेको छ। कपाल चाहिँ छोटो भएको मान्छे हो र कालो रङको कपडा चाहिँ लगाउनु भएको छ भनेर यहाँनिर भनिएको छ। त्यसै गरी हाम्रो मुनिपट्टि मुनबप ग्रामरमा चाहिँ गोइता साङथे भनेर दिइएको छ। साङथे भनेको चाहिँ अवस्था, त्यसै गरी गोइता भनेको चाहिँ यी रहेको हुनु भन्ने अर्थ हुन्छ र यो अहिले हामी पछि हेर्नेछौँ। त्यसै गरी मुनिपट्टि नउन भनेर पनि दिइएको छ, यसको अर्थ चाहिँ एको। त्यसै गरी यतापट्टि हाम्रो अहिमा चाहिँ ओदगुवा एक्सेसरी भनेर भनेको छ, लुगा फाटो तथा गरगहनाहरू भनेर दिइएको छ। त्यसै गरी अहि दुईमा चाहिँ सेक्काल भनेर भनेको छ, रङ सम्बन्धी चाहिँ शब्दार्थहरू दिइएको छ। त्यसै गरी हाम्रो मुनुवावा छङ्बोमा चाहिँ हाङ्गुगे छन्थोङ इन्सा उइसाङ भनेर भनेको चाहिँ कोरियाको चाहिँ परम्परागत कपडा हानबोकको बारेमा चाहिँ दिइएको छ। त्यसै गरी हाक्सुक मुखो सिकाइको उद्देश्य 15 च्याप्टर पढेर चाहिँ हामीले के सिक्नेछौँ त भन्नेमा चाहिँ ओछारीमे थेहे मुतको थेवाल सुइता भनेको चाहिँ कपडा लगाइको बारेमा सोधेर जवाफ दिन सकिन्छ भनेर भनेको छ। त्यसै गरी मुलगने सेक्का रुल मालहाल सुइता भनेको चाहिँ सामानको रङ चाहिँ भन्न सकिन्छ भनेर भनेको छ। त्यसै गरी अब हामी अहि एकतिर शब्दार्थ एकमा चाहिँ हामीलाई ओदगुवा एक्सेसरी भनेर हामीलाई दिइएको छ। लुगा फाटो र गहनाहरू भनेर भनिएको छ। त्यसै गरी इप्ता भनेको चाहिँ हाम्रो लगाउनु, जसमा चाहिँ मुनिपट्टि दिइएको छ थिस्यछु भनेको टी सर्ट, त्यसै गरी छङफाजी भनेको जिन्सको प्यान्ट, त्यसै गरी यतापट्टि छाम्बा वा छम्फ भनेको ज्याकेट, त्यसै गरी मुनिपट्टि फनफाजी भनेको चाहिँ हाफ प्यान्ट, त्यसै गरी वान पिस सु भनेको वान पिस, त्यसै गरी मुनिपट्टि सिन्दा भनेको उन्नु वा लगाउनुमा चाहिँ हाम्रो उन्दङवा भनेको स्पोर्ट्स सुज, त्यसै गरी सुल्लिफ भनेको चप्पल, खुदु भनेको पार्टी सुज, त्यसै गरी याङमाल भनेको मोजा र त्यसै गरी छाङवा भनेको चाहिँ गम्बुट भनेर भनिन्छ। त्यसै गरी यतापट्टि सुधा प्रयोग गर्नु वा लगाउनुमा चाहिँ आनगङ भनेको चस्मा, त्यसै गरी सनग्लासु भनेको चाहिँ घाममा लगाउने चस्मा, त्यसै गरी मोजा भनेको टोपी, र मुनिपट्टि हाम्रो खुरिमुल फोगो थ्योरुन भन्छेगासेयो भनेर दिइएको छ। चित्रलाई हेरेर चाहिँ कन्भर्सेसन पुरा गर्नुहोस् भनेको छ। एक नम्बरमा मुसुल सासयो भनेर भनेको छ। त्यसै गरी चित्रमा यतापट्टि मोजा देखाइरहेको छ। त्यसै गरी अब नाले भन्नुपर्ने हुन्छ याङमा रुल सासयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा मुसुल इवसयो भनेर भन्दाखेरि चाहिँ नाले भन्नुपर्ने हुन्छ थिस्यछुरुल इवसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा मोसुन सानसयो भनेर भन्दाखेरि चाहिँ नाले खुदुरुल सानसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी चार नम्बरमा मोसुन सासयो भनेर भन्दाखेरि चाहिँ मोजारुल सासयो भन्ने हुनेछ। त्यसै गरी अब अगाडि बढ्ने क्रममा हामी ग्रामर एकमा आइसकेका छौँ, जहाँ चाहिँ हामीलाई गोइता भन्ने ग्रामर दिइएको छ। साङथे भनेको चाहिँ अवस्थामा चाहिँ कसरी लाग्दछ गोइता भनेर यहाँनिर हामीलाई दिइएको छ। त्यसै गरी गोइता भनेको चाहिँ इरहेको हुनु भन्ने अर्थ लाग्दछ र यसको परिभाषा दिनुपर्दा चाहिँ गोइता भनेको कुनै पनि कुरा पूर्ण नभएको, अहिले पनि भइरहेको अवस्थामा भन्दा चाहिँ प्रयोग गरिन्छ। र आफूभन्दा ठुलो व्यक्तिलाई चाहिँ गोइताको सट्टामा चाहिँ गोखेसिदा भन्ने ग्रामर चाहिँ प्रयोग गरिन्छ। त्यसै गरी अब फुक्चाङ भनेको चाहिँ पहिरिनु, ओत भनेको कपडा वा लुगा, खोसुथु भनेको पोसाक सिलाइका लुगा, त्यसै गरी थुरेसु भनेको चाहिँ महिलाको पहिरनको लागि बनाइएको। र हाम्रो यसलाई अर्को परिभाषा दिनुपर्दा चाहिँ गोइता भनेको चाहिँ वाक्यको शीर्षकले उच्च पदको व्यक्ति भएमा चाहिँ गोइता प्रयोग गरिन्छ। त्यसै गरी यी रहेको छ विशेषणसँग चाहिँ यो लाग्ने गर्दछ। त्यसै गरी वाक्यको शीर्षकले चाहिँ उच्च पदको व्यक्ति भएमा चाहिँ गोइताको सट्टामा गोखेसिदा प्रयोग गरिन्छ। त्यसै गरी मुनिपट्टि अब हामीलाई दिएको छ फाजिरुल इपको इच्छयो भनेर भनेको छ, पाइन्ट चाहिँ लगाएको छ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि आनगङ्गुल सुगो इच्छयो, उन्दोङ भारुल सिन्गो इच्छयो, चस्मा चाहिँ लगाइरहेको छ र स्पोर्ट्स सुजलाई लगाइरहेको छ भनेर भनेको छ। त्यसै गरी यतापट्टि हाम्रो गोखेसिदा साङथे मुनि चाहिँ हालमनी के छ आनग्यङ्गुल सुगो खेसेयो भनेर भनिएको छ। हजुरआमाले चस्मा लगाएर बस्नु भएको छ भनेर भन्ने अर्थ हुन्छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो मुन्जाङ्गुल सुसेहो चित्रलाई हेरेर चाहिँ वाक्य पुरा गर्नुहोस् भनेर भनिएको छ। त्यसै गरी एक नम्बरमा चित्रमा दिएको छ टोपीतिर सङ्केत गरिएको छ। त्यसैले यहाँनिर अब हामीले भन्नुपर्ने हुन्छ मोजारुल सुगो इस्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा वान फी सुरुल इप्गो इस्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा आनग्यङउल सुगो इस्सयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी चार नम्बरमा छाङभारुल सिङ्गो इस्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा खुरिमुल फोगो फोगिवा खादी थेवाए फुसेयो भनेर भनिएको छ। चित्रलाई हेरेर उदाहरणमा दिए जसै गरी वार्तालाप पुरा गर्नुहोस्, गरी हेर्नुहोस् भनेर भनिएको छ। त्यसै गरी उदाहरणमा चाहिँ हामीलाई दिएको छ आनग्यङ र मोजा भनेर दिएको छ। त्यसै गरी फुवाङ सिगा मोजारुल सुगो इच्छायो भनेर भन्दाखेरि चाहिँ आनियो भनेर भनिएको छ। त्यसै गरी खुरम मुवसुन सुगो इच्छायो भनेर भन्दा चाहिँ सनगुलासुरुल सुगो इच्छायो भनेर भनिएको छ। त्यसै गरी अब हामीले यसै गरी यहाँनिर कन्भर्सेसन बनाउनु पर्ने हुन्छ। सुरुमा फुवाङ सिगा फुवाङ सिगा खुदुरुल सिन्गो इस्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी नाले आनियो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी गाले खुरम मुवसुल सिन्गो इस्सयो भनेर भन्दाखेरि चाहिँ सुल्लिफरुल सिन्गो इस्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा चाहिँ फुवाङ सिगा छिमारुल इप्को इस्सयो भनेर भन्दाखेरि चाहिँ आनियो, खुरम मुवसुल इप्को इस्सयो भन्दाखेरि चाहिँ सनगुला छङफाजिरुल सिन इप्को इस्सयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा चाहिँ फुवाङ सिगा छाङबा इप्को इस्सयो भनेर भन्दाखेरि चाहिँ आनियो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी खुरम मुवसुल इप्को इस्सयो भनेर भन्दा चाहिँ थिस्यछुरुल इप्को इसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी थेवा इल कन्भर्सेसन वानमा हामी पुगिसकेका छौँ अगाडि बढ्ने क्रममा। त्यसै गरी थेवा इलमा चाहिँ हाम्रो दुईजना व्यक्ति बिचको संवाद दिइएको छ। थियान र वाङमिन बिचको संवाद चाहिँ यहाँनिर हामीलाई दिइएको छ। त्यसै गरी अब सुरुमा थियानले भन्छ वाङमिनसी छिगुम अदिए इसयो भनेर भनिएको छ। वाङमिनजी अहिले कहाँ हुनुहुन्छ भनेर भनिएको छ। त्यसै गरी वाङमिनले भन्छ यङवागवान आफे इसयो, फिल्म हलको अगाडि छु भनेर भन्छ। त्यसै गरी थियानले फेरि भन्छ छदो यङवागवान आफे इसयो मुसुन ओसुल इप्को इसयो, म पनि फिल्म हलको अगाडि छु, कुन कपडा लगाउनु भएको छ भनेर सोध्छ। त्यसै गरी वाङमिनले भन्छ सछ्यु हागो फानफाजिरुल इप्को इसयो खुरिगो मोजारुल सुगो इसयो भनेर भनिएको छ। सर्ट र हाफ प्यान्ट चाहिँ लगाइरहेको छु, साथै टोपी पनि लगाएको छु भनेर भनिएको छ। त्यसै गरी थियानले भन्छ आ छगी वाङमिन सिगा इत्ने हो वाङमिन सी भनेर भन्छ। ए उहाँ चाहिँ हुनुहुँदो रहेछ वाङमिनजी भनेर बोलाएको छ। त्यसै गरी अब मुनिपट्टि हाम्रो छेसितिन फेयन वारङ आए थेवाए फोसे हो भनेर दिइएको छ। जसमा चाहिँ इप्ता छङफाजी वानफिसु भनेर दिइएको छ। त्यसै गरी मिन्सु सिनुन मुवसुन इप्को इसयो भनेर भनिएको छ। छङफाजिरुल इप्को इसयो सुजी सिनुन मुवसुल इप्को इसयो भन्दा वानफिसुरुल इप्को इसयो भनेर यहाँनिर भनिएको छ। त्यसै गरी अब मुनिपट्टि हामीले बनाउनु पर्ने हुन्छ मिन्सु सिनुन मुवसुल सिन्गो इसयो भनेर भन्दाखेरि चाहिँ सुल्लिफरुल इप सिन्गो इसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी सुजी सिनुन मुसुन सिन्गो इसयो भन्दा चाहिँ खुदुरुल सिन्गो इसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अगाडि बढ्ने क्रममा अब हामी अहुई दुईमा हामी पुगिसकेका छौँ र यहाँ चाहिँ हामीलाई कलरहरूको बारेमा चाहिँ दिइएको छ, कुन कलरलाई चाहिँ के भनिन्छ भनेर दिइएको छ। त्यसै गरी अब हामी सर हेर्नेछौँ। सुरुमा दिइएको छ सेक्काल भनेको रङहरू। त्यसै गरी सुरुमा पाल्गानसेक भनेको रातो रङ, त्यसै गरी छुवाङसेक भनेको सुन्तला रङ, त्यसै गरी नोरानसेक भनेको पहेँलो रङ, छोरोकसेक भनेको हरियो रङ, त्यसै गरी हानुलसेक भनेको आकाशे रङ र फारानसेक भनेको निलो रङ, त्यसै गरी फोरासेक भनेको बैजनी रङ, त्यसै गरी फुनहोङसेक भनेको गुलाबी रङ, त्यसै गरी वेनसेक भनेको खरानी रङ, कामानसेक भनेको चाहिँ कालो रङ, त्यसै गरी हायनसेक भनेको सेतो रङ र खालसेक भनेको चाहिँ खैरो रङ भनेर भनिन्छ। त्यसै गरी मुनिपट्टि हामीलाई केही शब्दहरू दिइएको छ। सोफिङ मुल भनेको चाहिँ सपिङ मल, त्यसै गरी ख्यालहुनसिक भनेको चाहिँ विवाह हल भनेर भनिन्छ। त्यसै गरी फाक्ता भनेको उज्यालो हुनु, त्यसै गरी अदुप्ता भनेको चाहिँ अँध्यारो हुनु भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि खुरिमुल फोगो थेवारुल भन्छ घाँसे हो भनेर भनिएको छ। एक नम्बरमा यनफिरी मुसुन सेगिए हो भनेर भन्दाखेरि चाहिँ एनफिल्ड पेन्सिलको कलर चाहिँ कस्तो छ भनेर सोद्धाखेरि चाहिँ अब हामीले भन्नुपर्ने हुन्छ छोरोकसेक इए हो भनेर भन्नु, छोरोकसेकी इए हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी दुई नम्बरमा छेगी मुसुन सेगिए हो भनेर भनिएको छ। नोरान सेगी ए हो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी तिन नम्बरमा फाजिगा मुसुन सेगिए हो भनेर भनिएको छ। त्यसै गरी नाले भन्नुपर्ने हुन्छ फारन सेगी ए हो भनेर भन्नुपर्ने हुन्छ।
त्यसै गरी 4 नम्बरमा मोजागा मुसुन सेगियो भनेर भनिएको छ। त्यसै गरी यहाँनिर हामीले भन्नुपर्ने हुन्छ छुहाङसेक छुहाङसेगियो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा हाम्रो मुनबब 2 ग्रामर 2 मा हामी आइसकेका छौँ र ग्रामर 2 मा चाहिँ हामीलाई नउन भनेर दिइएको छ र नउन भनेको चाहिँ के हो त भनेर अब हामी हेर्नेछौँ। र एडजेक्टिभसँग नउन लाग्दाखेरि चाहिँ एडजेक्टिभलाई नाउनमा परिवर्तन गर्दा एडजेक्टिभ र नाउनलाई जोड्दा चाहिँ नाउन प्रयोग गरिन्छ। त्यसै गरी भर्बसँग चाहिँ नाउन पास्ट टेन्स गरेको काममा चाहिँ प्रयोग गरिन्छ भने भर्ब प्लस नुन चाहिँ प्रेजेन्ट टेन्स यी रहेकोमा प्रयोग गरिन्छ। त्यसै गरी नुन्गे भन्ने ग्रामर चाहिँ यसले चाहिँ भर्ब र एडजेक्टिभलाई ने कुरा जोड्ने काम गर्दछ। त्यसै गरी अर्को भाषामा भन्नुपर्दा यो चाहिँ विशेषणसँग जोडिएर नामको रूपमा चाहिँ कस्तो परिणत गर्ने बेलामा चाहिँ भिएसटी प्लस नाउनको प्रयोग गरिन्छ। त्यसै गरी इत्ता अप्तामा चाहिँ भिएसटी प्लस नाउनलाई प्रयोग गर्न मिल्दैन। यति बेला चाहिँ इत्ता अप्तामा चाहिँ नुनलाई हामीले प्रयोग गरिन्छ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि हामीलाई दिइएको छ येपुन फाजिरुल सासयो भनेर भनिएको छ। सुन्दर पाइन्ट चाहिँ किने भनेर भनिएको छ र यसको चाहिँ फाच्छिम भएमा चाहिँ उन, त्यसै गरी फाच्छिम नभएमा र फाच्छिममा र भएमा चाहिँ न प्रयोग गरिन्छ। त्यसै गरी येपुन फाजिरुल सासयो भनेको चाहिँ सुन्दर पाइन्ट किने भनेर भनिएको छ। र त्यसै गरी मुनिपट्टि तातु धान छङबारुल इबयो भनेर भनिएको छ। न्यानो ज्याकेट चाहिँ लगाउँछु भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि छेक्साङ बुइए छगुन खाबाङी इच्छयो भनेको चाहिँ किताब राख्ने टेबलमाथि सानो झोला छ भनेर भनिएको छ। त्यसै गरी यतापट्टि छेमी इत्नुन छेक भनेको चाहिँ रमाइलो किताब, त्यसै गरी मासित नुन पाङ भनेको चाहिँ मिठो पाउरोटी भनेर भनिएको छ। र मुनिपट्टि आल्माजुन घसुल खोल्ला मुन्जाङुल वान्छे घाँसे हो भनेर दिइएको छ। मासित्ता, फाक्ता, खिगा खुदा र छुप्ता भनेर हामीलाई दिइएको छ। त्यसै गरी अब 1 नम्बरमा डट सारामी थिल्लोफा सिएयो भनेर भनिएको छ। खिगाखुन सारामी थिल्लोफा सिएयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा छनुन डट सेक्कारुल छोआयो भनेर भनिएको छ। छनुन फाकुन सेक्कारुल छोआयो भनेर यहाँनिर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा छनुन डट नाल्सिरुल आन छोआयो भनेर भनिएको छ। छनुन छोप उन नाल्सिरुल आन छोआयो भनेर हामीले भन्नुपर्ने हुन्छ। त्यसै गरी 4 नम्बरमा सिजाङ एस डट सागबारुल सातसयो भनेर भनिएको छ। यसमा चाहिँ हामीले सिजाङ एस मासित नुन सागबारुल सातसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि 2 नम्बरमा चाहिँ हामीलाई खुरिमुल फोगो फोगिवा खाती मुन्जाङुल भन्छ घाँसे हो भनेर दिइएको छ। त्यसै गरी उदाहरणलाई हेरेर चाहिँ खाली ठाउँ भर्नुहोस् भनेर भनिएको छ। र उदाहरणमा चाहिँ हामीलाई दिइएको छ कफी स्योफेस तातु धान कफी रुल मासिसयो, कफी सपमा चाहिँ न्यानो खालको कफी चाहिँ पिएँ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि अब निच्छानानुन डट सारामी हो भनेर भनिएको छ। त्यसै गरी यहाँनिर चाहिँ अब हामीले निच्छानानुन छिन्जल आन सारामी हो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 2 नम्बरमा अझै डट उम्सीकुल मगसयो भनेर भनिएको छ। त्यसै गरी यसरी गुड भनेर चाहिँ हात देखाइरहेको छ। त्यसैले अब यहाँनिर हामीले अझै मासित नुन उम्सीगुल मगसयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी 3 नम्बरमा चाहिँ 1 लाख रुपियाँको वनको चाहिँ चप्पल भनेर देखाइरहेको छ।
त्यसै गरी अझै सुल्ली फरुल सासयो भनेर भनिएको छ। यसमा चाहिँ हामीले अझै फिसान सुल्ली फरुल सासयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी अगाडि बढ्ने क्रममा अब हामी थेवा यी कन्भर्सेसन 2 संवाद 2 मा हामी पुगिसकेका छौँ र संवाद 2 मा चाहिँ हामी यहाँनिर दुईजना बिचको संवाद दिइएको छ। युसुफु र थिल्लोफाजीको बिचको चाहिँ संवाद दिइएको छ। त्यसै गरी युसुफले भन्छ थिल्लोफासी मोफायो, थिल्लोफाजी के गर्दै हुनुहुन्छ भनेर सोधिएको छ। त्यसै गरी थिल्लोफाले भन्छ इन्टरनेट सपिङ मलएस ओसुल फायो, इन्टरनेट सपिङ मलमा चाहिँ कपडा हेर्दैछु भनेर भन्छ। त्यसै गरी इबन्जु इरियोइले छिङ्गु ख्यालहोन्सिगी इस्सस ओसुल साया थोयो भनेर भनिएको छ। यो हप्ताको आइतबार चाहिँ साथीको विवाह समारोह भएर चाहिँ कपडा किन्नु पर्नेछ भनेर किन्नुपर्छ भनेर भनिएको छ। त्यसै गरी युसुफले भन्छ यी नोरान्सेक छिमागा यपुने हो, यी छिमा अत्ते हो भनेर भनिएको छ। यो पहेँलो कलरको स्कर्ट चाहिँ सुन्दर रहेछ, यो स्कर्ट कस्तो छ भनेर युसुफले भन्छ। त्यसै गरी थिल्लोफाले भन्छ छोम चारायो छनुन चारुन छिमारुल आन्छो आयो, अलिकति छोटो छ, म चाहिँ छोटो स्कर्टलाई चाहिँ मन पराउँदिनँ भनेर भनिएको छ। त्यसै गरी युसुफले भन्छ फुरम यी फारान्सेक वान फिसु नुन अत्ते हो, त्यसो भए यो निलो रङको वान पिस चाहिँ कस्तो छ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि छेसुदिन फ्योहन वारङहाए थेवाए फसेहो भनेर भनिएको छ। नोरान्सेक थिसछु फाक्ता फोरान्सेक थिसछु भनेर भनिएको छ। यी नोरान्सेक थिसछु अत्ते हो भनेर भन्दाखेरि चाहिँ सेक्कारी नमु फाकायो भनेर भनिएको छ। छनुन फाकुन सेक्कारुन आन्छुआयो भनेर भनिएको छ। खुरम यी फोरान्सेक थिसछुनुन अत्ते हो भनेर भन्दाखेरि चाहिँ यपुने हो भनेर भनिएको छ। त्यसै गरी अब हामीले यहाँनिर बनाउनु पर्ने हुन्छ। मुनिपट्टि अब हामीले यहाँनिर बनाउँदाखेरि गाले भन्छ यी कामानसेक छाम्बा अत्ते हो भनेर भन्छ। त्यसै गरी नाले चाहिँ सेक्कारी नमु अदुबियो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी छनुन अदुपुत सेक्कारुल आन्छुआयो भनेर भन्नुपर्ने हुन्छ। त्यसै गरी मुनिपट्टि खुरम यी पाल्गानसेक छाम्बानुन अत्ते हो भनेर भन्दा चाहिँ नाले यपुने हो भनेको राम्रो छ भनेर भनेको छ। त्यसै गरी मुनिपट्टि युयोङ हान फ्योन भनेको चाहिँ मुख्य अभिव्यक्तिमा चाहिँ हामीलाई यहाँनिर दिइएको छ। माउमे थुरायो भनेको चाहिँ मन पर्नु, मन पराउनु, मन पराउँछु भनेर भनेको हो। त्यसै गरी यहाँनिर दिइएको छ गाले भन्छ यी छाम्बा अति हो, यो ज्याकेट चाहिँ कस्तो छ भनेर भन्दाखेरि नाले भन्छ माउमे थुरायो भनेको एकदमै मन पर्यो भनेर भनिएको छ। त्यसै गरी अब अगाडि बढ्ने क्रममा हामी चाहिँ मुनहावा छङ्गोमा आइसकेका छौँ। संस्कृति र जानकारीमा हामी आइसकेका छौँ, जसमा चाहिँ हाङ्गुगे छन्थोङ उइसाङ भनेर दिइएको छ। कोरियाको चाहिँ परम्परागत कपडा भनेर दिइएको छ। त्यसै गरी अब हामी सुरु प्याराग्राफदेखि यसलाई हेर्नेछौँ। हानबोगुन हाङ्गुगे छन्थोङ उइसाङ इम्निदा भनेर भनिएको छ। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो भनेर भनिएको छ। त्यसै गरी हानबोगुन सेक्साङ इ वार्यङ हाए हाम्य थिजाइन इ उवाहागो आरुमदासुम्निदा भनेर भनिएको छ। कोरियाको हानबोकको रङ चाहिँ उज्यालो र चम्किलो हुन्छ र यसको डिजाइन चाहिँ आकर्षक तथा सुन्दर हुन्छ भनेर भनिएको छ। त्यसै गरी खुरेस हानगुक सारामदुरुन 설날이나 결혼식과 같이 특별하고 중요한 날에는 전통 한복을 입습니다 भनेर भनिएको छ। त्यसैले कोरियाली मानिसहरू चाहिँ नयाँ वर्ष, सल्लाल वा विवाह जस्ता विशेष र महत्त्वपूर्ण दिनहरूमा चाहिँ परम्परागत हानबोक चाहिँ लगाउँछन् भनेर भनिएको छ। त्यसै गरी अब हाम्रो प्याराग्राफ 2 मा नामसङ हानबोगुन फाजीवा छगोरी छोकिरो खुसङथेगो यसङ हानबोगुन छिमावा छगोरीरो खुसङथेम्निदा भनेर भनिएको छ। पुरुषको हानबोक पाइन्ट, जगोरी र ज्याकेटबाट बनेको हुन्छ भने महिलाको हानबोक स्कर्ट र जगोरीबाट बनेको हुन्छ भनेर भनिएको छ। त्यसै गरी हानबोगुन छायन सुरउन छुरमग्वा फ्योसङहान सल्लु येसुरो मोदुन छेहङए सारामदुरेगे औरिरिन्दानुन छाङजमी इत्सुम्निदा भनेर भनिएको छ। पुरुष हानबोकको प्राकृतिक रेखा र खुल्ला स्वरूपले चाहिँ यसलाई सबै प्रकारका शरीरका मानिसहरूसँग चाहिँ मेल खाने विशेषता चाहिँ दिन्छ भनेर यहाँनिर भनिएको छ। त्यसै गरी मुनिपट्टि हाम्रो तेस्रो प्याराग्राफमा चाहिँ खुरना छन्थोङ हानबोगुन फ्यसाङबोगुरो इप्गिएनुन थासो फुलफेनहान छमी इत्स योजुमेनुन छन्थोङ हानबोगुन खेर्याङहाए मान्दुन सेङह्वाल हानबोगुल इप्नुन सारामदुरी मानिजिगो इत्सुम्निदा भनेर भनिएको छ। तर परम्परागत हानबोकलाई दैनिक कपडाको रूपमा लगाउन केही असजिलो हुने भएकाले आजभोलि परम्परागत हानबोकलाई चाहिँ परिमार्जन गरेर चाहिँ बनाइएको जीवनशैली हानबोक लगाउने मानिसहरूको सङ्ख्या चाहिँ बढ्दो छ भनेर भनिएको छ। त्यसै गरी सेङह्वाल हानबोगुन छन्थोङ हानबोकपोदा 디자인이 단순하고 실용적이어서 언제나 편하게 입을 수 있습니다. 화려한 한복의 변화는 한복의 대중화에 기여하였습니다 भनेर भनिएको छ। जीवनशैली हानबोक चाहिँ परम्परागत हानबोकभन्दा डिजाइनमा चाहिँ सरल र व्यवहारिक भएर सधैँ सजिलै चाहिँ लगाउन सकिन्छ र हानबोकको यस परिवर्तनले चाहिँ यसको लोकप्रियता बढाउन योगदान गरेको छ भनेर भनिएको छ। त्यसै गरी मुनिपट्टि हाम्रो अर्को प्याराग्राफमा चाहिँ हानबोगुन इप्नुन सारामे यन्र्यङ इना यखाल थुङए तारा सेक्कालगुवा 디자인이 조금 다릅니다 भनेर भनिएको छ। हानबोक लगाउने व्यक्तिको उमेर वा भूमिका जस्ता कुराका आधारमा यसको रङ र डिजाइनमा अलिकति भिन्नता हुन्छ भनेर भनिएको छ। त्यसै गरी ख्यालोनसेगेस 신랑의 어머니는 보통 푸른색 교통의 청자는 한복을 입고 신부의 어머니는 분홍색 교통의 단아한 한복을 입습니다 भनेर भनिएको छ। विवाह समारोहमा दुलहाको आमा सामान्यतया निलो रङको गम्भीर र गम्भीर हानबोक लगाउँछिन् भने दुलहीको आमा चाहिँ गुलाबी रङको सुरुचिपूर्ण हानबोक लगाउँछिन् भनेर भनिएको छ। त्यसै गरी हाम्रो लास्ट प्याराग्राफमा चाहिँ 최근 들어서는 한복 페스티벌이나 한복 패션쇼 등을 통해 한복의 아름다움을 세계적으로 널리 알리려는 노력이 이어지고 있습니다 भनेर भनिएको छ। अहिलेका दिनहरूमा हानबोक महोत्सव र हानबोक फेसन सो मार्फत चाहिँ हानबोकको सुन्दरतालाई विश्वभर फैल्याउन प्रयास भइरहेको छ भनेर यहाँनिर भनिएको छ। त्यसै गरी मुनिपट्टि चाहिँ हामीलाई यो मुनवावा छङ्गो संस्कृति र जानकारीको चाहिँ केही मिनिङहरू दिइएको छ। खेथोङ भनेको चाहिँ श्रेणीको, त्यसै गरी नोङ्र्याक भनेको प्रयास, थानाहान भनेको चाहिँ सूचीपूर्ण, सुरुचिपूर्ण, त्यसै गरी फ्याङसाङ बोगुरो भनेको दैनिक कपडाको रूपमा, थासो भनेको केही, त्यसै गरी थान्सुन हागो भनेको चाहिँ सरल र फेनह्वा भनेको परिवर्तन, थेजुमहा भनेको चाहिँ लोकप्रियता भनेर भनिएको छ। त्यसै गरी अगाडि बढ्ने क्रममा अब हामी इक्की हाम्रो रिडिङमा चाहिँ हामी आइसकेका छौँ र रिडिङमा चाहिँ हामीलाई 1 नम्बरमा दिइएको छ थाउम नेउगा खन्गे नुन खुरिमुल खुरिसिप्सियो भनेर भनिएको छ र थिस्यछु इम्निदा भनेर दिइएको छ। र चित्र हेर्दाखेरि 2 नम्बरमा चाहिँ हाम्रो थिस्यछु रहेको छ, त्यसैले यसको एन्सर 2 नम्बर हुनेछ। थामजुङ मिचुल छिन बुबुनी मान्जुङ मुन्जाङुल खुरुसिप्सियो भनेर भनिएको छ। मासित नुन पाङ्गुल मगसयो थगुन नाल्सिरुल आन्छुआयो मरिगा चालमुन सारामी छे छिङ्गुयो यप्पुन वान फिसुरुल साल गयो भनिएको छ। यसको एन्सर चाहिँ 2 नम्बर यप्पुन वान फिसुरुल साल गयो भन्ने हुनेछ। त्यसै गरी 3 नम्बरमा फिनखाने थुरखाल खाजङ हालमाजुन गसुल खुरुसिप्सियो भनेर भनिएको छ। 3 नम्बरमा अझै नाल्सिगा आजु थवसयो खुरेस छरुन फाजिरुल डर भनेर भनिएको छ। त्यसै गरी यसको एन्सर चाहिँ 1 नम्बर इवसयो भनेर भन्ने हुनेछ। र 4 नम्बरमा चाहिँ छे खाजोक साजिनियो थोङसेङुल खिगा छाकको मोजारुल डर भनिएको छ। मोजा चाहिँ लगाउने भएकाले सुगो इसयो भनेर भन्नुपर्ने हुन्छ। 4 नम्बर एन्सर सुगो इसयो हुनेछ। र 5 नम्बरमा थाम खुरुल इक्को नेउवा खाथुन गसुल खुरुसिप्सियो भनेर भनिएको छ। हानबुगुन हाङ्गुगे छन्थोङ उइसाङउरो सेक्साङ इ वारेङ हागु थिजाइनी आरुङ दा सुम्निदा भनेको चाहिँ सुन्दर छ भनेर भनिएको छ। हाङ्गुक सारामदुरुन सल्नारिना खेलहुन सिकुवा खाथी थुकबेल हागो छुङ्य हान नारे हानबोगुल इप्सुम्निदा छोएगु नेनुन छन्थोङ हानबोगुन खेरङ हाए मान्दुन सेङवाल हानबोगी इन्गिरुल कुल्गो इत्सुम्निदा सेङवाल हानबोगुन थिजाइनी थानसुन हागो सिर्योङ जगी अस इल्साङ सेङवारेसदो फेनहागे इगुन सु इत्सुम्निदा भनेर भनिएको छ। त्यसै गरी यसको एन्सर चाहिँ हाम्रो 3 नम्बर सेङवाल हानबोगुन इल्साङ सेङवाल एस फेनहागे इबुल सु इत्सुम्निदा भन्ने हुनेछ। त्यसै गरी अब हामी अगाडि बढ्ने क्रममा चाहिँ थुत्की हाम्रो लिसनिङमा हामी पुगिसकेका छौँ र लिसनिङ चाहिँ हाम्रो यहाँनिर सुनाउन सम्भव नभएको कारणले चाहिँ लिसनिङको चाहिँ म सरासर एन्सर भनिदिनेछु।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 이 초록색 운동화는 어때요?
좋아요. 색깔이 예쁘네요.
छ भनेर भनिएको छ। त्यसैले यसको एन्सर 1 नम्बर, 1 नम्बरमा चाहिँ हरियो जुत्ता रहेको छ।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 모자가 빨간색이에요?
मोजागा पाल्गानसागियो भनेको छ।
1. 네, 모자를 써요. 2. 네, 모자가 있어요. 3. 아니요, 모자가 많아요. 4. 아니요.
모자가 노란색이에요.
4 नम्बर एन्सर आनी हो मोजागा नोरान्सेकी हो भन्ने चाहिँ एन्सर हुनेछ, किनभने टोपी चाहिँ रातो छ भनेर सोद्धाखेरि चाहिँ आनी हो
3번.
구두가 작아요?
1. 네, 구두가 비싸요.
जुत्ता चाहिँ सानो छ भनेर भनिएको छ।
2. 네, 구두가 무거워요. 3. 아니요, 구두가 조금 커요. 4. 아니요, 구두를 신고 있어요.
3 नम्बर आनी हो खुदुगा छुकुम खयो भन्ने चाहिँ यसको एन्सर हुनेछ। र अब 4 नम्बर सुन्नेछौँ हामी।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까?
노란색을 좋아해요?
요, 파란색을 좋아해요.
के को बारेमा दुईजना मान्छेहरू चाहिँ कुरा गरिरहेका छन् भनेर भनिएको छ। र यहाँनिर चाहिँ रङको बारेमा कुरा गरेकोले 4 नम्बर सेक्काल भन्ने एन्सर हुनेछ। 5 नम्बरमा थाउमुल थुक्को
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 유수프 씨는 무슨 옷을 입고 있어요?
युसुफुजीले चाहिँ कस्तो कलरको लुगा लगाउनु भएको छ भनेर, कुन लुगा लगाउनु भएको छ भनेर भनिएको छ।
1. 어제 바지를 샀어요. 2. 잠바를 입고 있어요. 3. 이 원피스는 좀 작아요. 4. 파란색 운동화를 좋아해요.
त्यसै गरी अर्को हाम्रो चाहिँ एडजेक्टिभ 5 नम्बरको एन्सर चाहिँ हाम्रो 2 नम्बर छाम्बारुल इब्को इत्सयो भन्ने हुनेछ। त्यसै गरी एडजेक्टिभ प्लस अजिदा आजिदा यजिदा भनेको चाहिँ यजिदा यजिदा भनेको चाहिँ तोइ दोइ जानु भन्ने अर्थ हुन्छ। र यदि एडजेक्टिभको पछाडि अजिदा आजिदा आएमा चाहिँ अर्थ तोइ दोइ वा कुनै कुरा बढ्दै जानु भन्ने हुन्छ। त्यसै गरी यदि भबको पछाडि अजिदा आजिदा आएमा चाहिँ आफूले नगरेर अरूद्वारा भएको काम बुझिन्छ। त्यसै गरी रौल्यो भनेर भनेको चाहिँ नेछु भविष्यमा हुन सक्ने सम्भव योजनाका बारेमा बोल्दा चाहिँ यसको प्रयोग गरिन्छ भनेर अस्ति पनि हामीले यसको हेरिसकेका छौँ। र त्यसै गरी आजको हाम्रो यो भिडियो 15 च्याप्टरको भिडियो चाहिँ यहीँ आएर अन्त्य भएको छ भन्दै तपाईँहरू यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला भन्दै म अभिषेक पनि बिदा हुन चाहन्छु। हस्त खामसाहम्निदा।